तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
को एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। केलाई जान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन। हे हे बरै हे बरै सालको पाता टपरी हुने, हे बरै नहुने साललाई। एकदम राम्रो गर्नुभएको। अब यस्तो अब उहाँ बढ्नु पनि भएन, अहिले 50 वर्षको उमेरमा मागेर आफ्नो बाउ आमालाई पाल्नुभएको छ। अनि अब भनौँ न एकदम राम्रो उहाँ नि छोरो राम्रै भएछ। अनि बुवा आमा नि बुढो भइसक्यो, उहाँलाई बा मम्मी पाल्ने भनौँ न, अब बा मम्मी पाल्नुहुन्छ उहाँले, एकदम राम्रो लाग्छ उहाँको बा।
हो। 5-10 रुपियाँ
हो चार्जर पनि ल्याउनु भएको रहेछ नि, चार्जर।
के रहेछ अरे? ए भीमजीले त आजभोलि मोबाइल पो लिनु भएको छ त।
अनि यो के बजाउने?
यो भाँडा पैसाले यो यसै बजायो भने पैसा आउँछ।
यो के गर्नुहुन्छ भनिदिनु त अन्जु बहिनीलाई।
ए बजायो भने यसरी पैसा आउँछ।
विशेष उहाँ चाहिँ देवघाट।
होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिमी नलाउने, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिमी नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिमी नलाउने।
सबैको मनको साथी यो हो फिल्मी पार्टी। नमस्ते दर्शकवृन्द, स्वागत गर्दछु। म अनिता छु तपाईँहरूको साथमा र आज मेरो साथमा कुराकानी गर्नको लागि चितवनबाट भाइरल हुनुभएको दुईजना व्यक्तिहरू मसँग हुनुहुन्छ। एकजना उहाँको गीतलाई एकदम मन पराउनु भएको बहिनी अन्जु बिक, जसको स्वरलाई तपाईँहरूले एकदम मन पराउनु भएको, र अर्को एकजना भीमबहादुर बिक, कदमा सानो अनि व्यवहारमा एकदम बच्चापन अनि कुरा गर्न एकदम रमाइलो भीमजी मान्छे। अनि दुवैजना आज मसँग हुनुहुन्छ। फर the first time उहाँहरूसँग दुईजनासँग रहेर हामी कुराकानी गर्दैछौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
नमस्कार भीमजी।
नमस्कार।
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 सुरुमा नमस्कार भन्छु भनेको थिएँ, फेरि पछि पो भने है। अनि के छ अन्जु बहिनी हालखबर?
एकदमै ठिक छ।
आजभोलि पढाइ छँदैछ, त्यसको अलावा केमा व्यस्त हुनुहुन्छ?
अब पढाइ चलिरह, राम्रै चलिरह, अब पढाइमै अलिक ध्यान दिइरहेको छु।
है है उहाँ चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ भीमजी है। कस्तो लाग्यो भेटेर उहाँलाई?
रमाइलो लाग्यो।
हो। अनि गीत गाउन तपाईँलाई त आउँदैन है?
म त जान्दिनँ, खै किन किन।
किन गीत गाउन इच्छा छैन तपाईँलाई? किन? तपाईँलाई चाहिँ के गर्न इच्छा छ भीमजी?
मलाई सब ठिकै छ।
हो। अनि के छ हालखबर? अहिले त पुरा सेलिब्रेटी हुनुभएको छ भीमजी, इन्टरभ्यूको इन्टरभ्यू, अन्तर्वार्ता अन्तर्वार्ता, मान्छेहरू
कति आउँछन् कति मलाई राज हुन्छ भने आउँछन् दुई तिन टोली, आज तिन टोली आएको थिएँ।
दिनमा कति आउँछन्? आउँछन् हो। अनि सबै टोलीलाई छोडेर आज हामी आउनु भयो हो, धन्यवाद है।
धन्यवाद।
अनि विशेष उहाँको बारेमा तपाईँलाई थाहा छ अन्जुजी?
एकदम रमाइलो हुनुहुन्छ उहाँ नि, उहाँ पनि एकदम भाइरल हुनुभयो। हजुरहरूले गरेर म पनि भाइरलै भएको छु। उहाँ र म नि हजुरहरूले गरिदिनु भयो भाइरल। अनि एकदम खुसी हुनुहुन्छ, मैले हेर्छु धेरै भिडियोहरू।
उहाँको कुराकानीहरू हेर्नुहुन्छ
हजुर, एकदम रमाइलो गर्नुहुन्छ कुराकानीहरू, एकदम हँसिलो हुनुहुन्छ।
है? हँसिलो त देखिहाल्नुभयो, कतिको हँसिलो छ।
आज नुन त हुनै भयो नि नानी। अब हाम्रो बाउ आमा छ, दिदी भने दिदी छ, भाउजू भने भाउजू छ, दाइ भने दाइ छ, बाजे बाजे भने बाजे, सबै कुरो छ।
सो कति राम्रो
किन रुने? हाँसी हाँसी हुन्छ।
हो।
हो
तपाईँको विचारमा चाहिँ भीमजी यो जिन्दगी भन्छ नि, जिन्दगी भनेको चाहिँ के हो जस्तो लाग्छ?
खै के त म
यसो भन्नु न, मैले त्यो भने चाहिँ तपाईँलाई त्यसो दियो नि, जिन्दगी भनेको हाँसो हो भन्नु है त है। जिन्दगी भनेको के हो भीमजी?
ए हाँसी हाँसी जाने जिन्दगी हो।
जिन्दगी भनेको नै हाँसो है।
हो
विशेष गरिकन उहाँको बहिनी तपाईँले युट्युबमा हेर्नुभयो भने उहाँको हाँसोको कति चर्चा परिचर्चा हुन्छ। अघि पनि हेरिरहेको थियौँ हामीले है।
हजुर।
अघि पनि हामीसँग बसेर कुराकानी गरिरहनु हुँदाखेरि मनमा कस्तो के कुरा खेलेको थियो उहाँको बारेमा लिएर?
एकदम अलि उयो भइरहेको थियो कि एकदम कमेडी हुनुहुँदो रहेछ। यस्तै अब रमाइलो कुराकानी गर्नुहुँदो रहेछ, राम्रै लाग्यो मलाई नि।
अनि मैले उहाँ दर्शकबिन मैले चाहिँ अन्जु बहिनी है भनेर चिनाएको भीमजीलाई, ए हो ज्वाइँ खै त। अनि भीमजी सुन्नु न, तपाईँको चाहिँ बानी हो, अब जस्तै उहाँ मेरो दिदी है भनेर मैले चिनाएँ भन्दाखेरि भिनाजु खै त, अनि उहाँ चाहिँ यो हिरो है भन्यो भने हिरोनी खै त, त्यो बानी हो भीमजी?
होइन, त्यहाँबाट बिजाएर भनेको।
ए जिस्काएर भन्नुभएको।
ए त्यो त तपाईँले रिसायो भने क्या नि म
रिसाउँदिनँ म त, रिसाएको छु र?
रिसाएन।
रिसायो भने पनि दिदीभाइमा रिस भइहाल्छ नि होइन, कहिलेकाहीँ रिसाउनु पनि पर्छ होइन।
हो त,
अनि आज चाहिँ विशेष तपाईँ नुहाएर बिहानै नुहाएर हिरो भएर ढाका टोपी लगाएर होइन, अनि सधैँ यही ड्रेस मात्र हो, अर्को नलाउने?
हो नि त, तपाईँले दिएको यही त हो।
अनि यो मात्र लाउने, अरू पनि फेरि फेरि लाउनु पर्छ नि त कपडाहरू त।
अरू अब जम्मै मैलो भएर धुने थियो अस्ति बिहानै, अनि यस्तो यस्तो भनेर आमा भनेको बिहानै तातो पानी तताएर नुहाएर आएको।
हुन्छ, म विशेष बहिनीले एकदम राम्रो गीत गाउनुहुन्छ, अनि यो समय चाहिँ भीमजी हामी उहाँको गीत सुन्छौँ, हुन्छ?
हुन्छ
तपाईँ सुन्न तयार हुनुहुन्छ? अनि तपाईँ सुनाउन तयार हुनुहुन्छ? ओके, हामीलाई गुड गरौँ रे।
ल गुड गर्नु त।
अनि हजुरले गाउने कि नगाउने नि?
म जान्दिनँ नानी।
म सिकाउँछु नि हजुरलाई।
म आउँदै आउँदैन मलाई। कति चिसो थियो त्यो।
चिसो रहेछ है हात।
मेरो ठाउँ त कस्तो छ,
कति तातो कति नरम हजुरको हात त।
म केटी हो नि त नानी।
ए हो,
केटीको जस्तो हात है तपाईँको भीमजी।
ल म गाउँछु सुन्नु है त।
ल
कुन गीत गाउनुहुन्छ हाम्रो लागि?
मेला राईको दारी फुले बैस,
ओके, दारी फुले बैसैमा है ल।
दारी फुले बैसैमा चस्मा लाउँछौ पाउर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने। धन्यवाद।
ओके, कस्तो लाग्यो भीमजी?
रमाइलो लाग्यो।
हो, उहाँको स्वर आवाज कस्तो लाग्यो?
हो
उहाँलाई के भन्नुहुन्छ?
धन्यवाद छ भन्छु।
हो, एकदम राम्रो लाग्यो।
हो अझ राम्रो लाग्यो।
गीतहरू सुन्नुहुन्छ कि सुन्नुहुन्न?
गीत मैले राति 11 बजी सुन्छु, त्यो के हो भन्छ नि त्यो रेडियोमा 10 बजीदेखि त्यो 1 घन्टासम्म भन्छ।
केमा सुन्नुहुन्छ नि? रेडियोमा सुन्नुहुन्छ?
त्यस 10 बजीदेखि 11 बजीसम्म भन्छ।
10 बजेसम्म आउँछ?
के
ए, 10 बजेबाट 11 बजेसम्म 1 घन्टा गीत आउने।
होइन गीत होइन, आएको के के आउँछ कि के
ए, त्यो अहिले भन्न आएन। ए, त्यसमा गीत सुन्नुहुन्छ?
गीत होइन, त्यो भनेको सुन्छु मैले।
हो। ए, त्यसमा के भन्छ नि?
ए के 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 के
कथा भन्छ?
होइन
लभ स्टोरी कथा भन्छ अरे हो? मतलब यो माया प्रेमको कथाहरू भन्छ अरे हो? कसरी भन्छ भन्नु नि त मलाई, मलाई त थाहा छैन।
खै त्यो त मैले जान्दैन, सुनेर बस्छु भन्छु, सुन्दा नआउँछ मारेर सुत्छु म त।
ए, अलिअलि त थाहा हुन्छ, के के भन्छ भन्ने कुरा त थाहा हुन्छ नि त, भन्नु न।
हो भन्दिनँ।
भन्नु न के के भन्छ हामीलाई, मलाई थाहा छैन नि त। तपाईँले न मलाई थाहा नभएको कुरा त भन्नु पऱ्यो नि त। के के भन्छ? के माया प्रेमको कुराहरू गर्छ हो?
होइन
अनि गीतहरू पनि आउँछ हो?
आउने गीत त त्यही के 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 भन्यो भने चाहिँ त्यो सुनेर बस्छु, अनि 11 बजेपछि सुत्छु।
ए, तपाईँ सुत्ने रुटिन 11 बजे हो? तपाईँ कति बजी सुत्नुहुन्छ?
म 9:30 बजी सुत्छु।
हो। अनि रेडियोहरू चाहिँ सुन्नुहुन्छ कि सुन्नुहुन्न? टिभी रेडियो कतिको हेर्नुहुन्छ सुन्नुहुन्छ?
रेडियोहरू पनि सुन्छु।
उहाँले भन्नुभएको प्रोग्राम सुन्नुहुन्छ 10 बजीबाट 11 बजीसम्म?
नाइ
ए, उहाँ त 9:30 बजी सुतिहाल्नुहुन्छ, हामी त सुन्दैनौँ 11-12 बजीसम्म त है।
ए म त सुन्छु।
हो है। ल, अब के भन्छ कुन प्रोग्राम अहिले मलाई ठ्याक्कै थाहा भएन। हुन्छ ल, विशेष अब के भन्नु छ भीमजी हामीलाई?
धन्यवाद छ भन्छु।
हो, तपाईँ त्यो साइडमा बोक्नु भएको चाहिँ के हो नि त्यो?
यो झोला हो मेरो माई खाने झोला यो।
माई खाने झोला हो यो तपाईँको? आज हामी चेक गर्छौँ है त। ल, अन्जु बहिनीले चेक गर्नुहुन्छ भीमजीको झोलाभित्र के छ।
ल
ल, आज भीमजीको चाहिँ यो हेर्नुहोस् दर्शकवृन्द, भीमजीको यो झोला हो। उहाँको के खाने झोला? मागी खाने
माई खाने झोला यो।
यो पैसा हजुरकी।
पैसा रहेछ। 5-10 रुपियाँ
हो, चार्जर पनि ल्याउनु भएको रहेछ नि, चार्जर।
के रहेछ अरे? ए भीमजीले त आजभोलि मोबाइल पो लिनु भएको छ त।
अनि यो के बजाउने?
यो भाँडा खेल्ने यो यसै बजायो भने पैसा आउँछ।
यो के गर्नुहुन्छ भन्नु त अन्जु बहिनीलाई?
ए बजायो भने यसरी पैसा आउँछ।
विशेष उहाँ चाहिँ देवघाटको पुलमा बस्दाखेरि चाहिँ यो बजाएर बस्नुहुन्छ कि, यो बजाएपछि चाहिँ
अनि यो चाहिँ के हो नि?
यो मेरो ओछ्याउने लुगा यसै ओछ्याएर राखेँ,
अनि यो टर्च
यस
यो चाहिँ के हो?
लाइट यसरी राखेँ, यता सुन्नु है, यसरी राख्यो, त्यहाँ बनाउनु है सर, यसरी राख्यो, यसरी गऱ्यो, एउटा राख्यो, अनि यसरी बजाएपछि त माथि खसिहाल्यो, खसी खसी हुन्छ पैसा त।
लाइट।
अब म यहाँ राखिदिउँ यहाँ।
उहाँले पैसा खर्च। अरू के छ? अरू यहाँ केही छैन अरू?
अरू त केही पनि छैन,
छैन अरू त।
अनि मोबाइल चाहिँ खै त तपाईँको?
यहाँ छ नि।
ए त्यहाँ छ है, हुन्छ मोबाइल पनि छ अहिले भीमजीको।
ए यहाँ त पैसा हाल्ने छैन नानी,
ए
ए त्यो सबै पैसा चाहिँ किन नराख्ने नि त्यहाँ?
यो डबल पैसा हो नि त यो, त्यसरी हाल्नु पर्छ नि।
अनि मोबाइल चार्ज गर्न आउँछ भीमजीलाई? आउँदैन, सिक्नुपर्छ ल। अब मोबाइल चलाउन आउँछ?
मैले अस्ति भन्ने बेटै त बत्ती नै छैन भने होइन,
ए ल आउनु ल,
ए भीमजीको त एउटा मात्र होइन, दुईवटा झोला छ नि त है।
कति छ कति झोला त मेरो।
यसमा त पैसा मात्रै होला है।
पैसा र मोबाइल हो त्यसमा चाहिँ। ल ल राख्नु राख्नु।
पख्नु एकछिन, पैसा गर्ने कुरो अन्त हो।
हो पैसा नगर्नु अहिले, यत्रो धेरै पैसा कहिले गर्ने भयो भने अब त्यो पैसा राख्नु अहिले है।
ल ल
ल भीमजीको झोलाभित्र के छ पनि हामीले हेऱ्यौँ।
ल यो भिड नलाग्नु।
झोलाभित्र यो टर्च चाहिँ किन ल्याउनु भएको? लाइट
भरेर राति बाल्दै जानुपर्छ नि।
राति बाल्दै जानु। ए तपाईँ अनि अलि रात नपर्दै जानु न त, किन राति राति जानुहुन्छ?
अब मान्छे आइहाल्छ कि क्यार्ने, अनि सरहरूले बस भन्छन् 6-7 बजे
ए आजभोलि कमाइ के कस्तो छ तपाईँको?
ठिकै छ,
कति जति कमाउनुहुन्छ आजभोलि?
दिन्छ 400-500
हो कमाउनुहुन्छ, राम्रै चलिरहेछ।
चलिया।
बुवा मम्मीलाई पालिरहनु भएको छ, आफू पनि पालिरहनु भएको छ। हो उहाँ चाहिँ पैसा कमाउनुहुन्छ, त्यो आएको पैसाले चाहिँ बुवा मम्मीलाई पाल्नुहुन्छ। के भन्नुहुन्छ यो विषयमा?
उहाँले एकदम राम्रो गर्नुभएको। अब यस्तो अब उहाँ बढ्नु पनि भएन, अहिले 50 वर्षको उमेरमा मागेर आफ्नो बाउ आमालाई पाल्नुभएको छ। अनि अब भनौँ न एकदम राम्रो उहाँ नि छोरो राम्रै भएछ। अनि बुवा आमा नि बुढो भइसक्यो, उहाँलाई बा मम्मी पाल्ने भनौँ न, अब बा मम्मी पाल्नुहुन्छ उहाँले, एकदम राम्रो लाग्छ उहाँको बानी राम्रो हो।
हो पक्कै पनि है भीमजी सबैको राम्रो मान्छे अनि सबैको प्यारो मान्छे भीमजी। त्यही कारणले गर्दा तपाईँ सम्पूर्ण दर्शकबिनहरूले माया गर्दै आउनुभएको छ। र पछिल्लो समय भीमजीको बिहेको कुरा चलिरहेछ नि त युट्युबमा त, के हो भन्नु त त्यो विषयमा?
कुनि के हो मलाई थाहा छैन,
तपाईँलाई त्यो कुराहरू मन परेछ कि छैन कि के छ?
मलाई छैन।
किन नि?
ए त्यसो नन्ने कुरा लगाइदिएर गरेर
हो पक्कै पनि त्यो कुराहरू चाहिँ उहाँलाई मन परेको छैन र उहाँले मलाई पनि भनिरहनु भएको छ, दिदी यस्तो यस्तो कुराहरू आएछ मेरो र मोना दिदीको, मलाई मन परेको छैन अनि त्यो कुराहरू नगरिदिनु भन्नुभएको थियो। म यो भिडियो मार्फत पनि दर्शकवृन्दहरू र जो जसले त्यो भिडियोहरू बनाउनु भएको छ उहाँहरूलाई अनुरोध गर्छु, अबदेखि त्यस्तो भिडियो नबनाइदिनुहोस्, होइन भीमजी? हो है, ल अब बन्दैन है त्यस्तो भिडियोहरू है।
हो हो ल
ल अब हामी अर्को अन्तिममा एउटा गीत सुन्छौँ र कार्यक्रमको अन्त गर्छौँ। बहिनीको आवाजमा एउटा गीत सुन्छौँ है। तपाईँ नाच्नुपर्ने हो कि भीमजी? अब नाच्न नि सिक्नु पर्यो नि है। उहाँ चाहिँ गीत गाउने, उहाँ नाच्ने भयो भने कस्तो राम्रो हुन्छ। तपाईँ चाहिँ फोन लिएर हाँस्ने मात्र हो। ल एउटा गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ हामीलाई?
सालको 15।
ओ सालको पात, त्यो गीत थाहा छ तपाईँलाई? सालको पात सुन्नु भएको चाहिँ छैन? हो ल त्यही गीत सुन्छौँ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई जान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन, हे हे बरै हे बरै सालको पाता टपरी हुनी, हे बरै नहुनी सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि आल्लाइगो, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि आल्लाइगो। धन्यवाद।
धन्यवाद, धन्यवाद भीमजी।
धन्यवाद।
र तपाईँ सम्पूर्णलाई पनि धन्यवाद, हाम्रो भिडियोहरू हेर्नुभयो। फिल्मी पार्टीमा कुरा सकिया रहेनछ है।
मेरो घर ज्यामिरे।
जाबिने उहाँ देवघाट आउनुहुन्छ हुन्न नि?
म आउँदिनँ।
हो,
अनि हजुरको घर नि?
मेरो घर यता देवघाटभरि पारी जानुपर्छ, काली पुल, कालीको पुल तरेर जानुपर्छ,
ए ए
उहाँलाई लानु न घरमा
जाने हो।
अब मेरो पढाइ होस् एक दिन समय मिलाएर।
एक दिन।
शनिबारको दिन त पढाइ हुँदैन नि भाइ,
ए हुँदैन हुँदैन।
है
शनिबार
अनि फेरि हजुरको घरै चिनाएन नि त मैले।
मलाई फोन गर्नु, म त्यहीँ देवघाटको मुखमा बस्छु नि, पुलको मुखमा।
ए हस्, अनि
फोन नम्बर छोडेर जानुहोस्।
ए हस् है, मलाई फोन नम्बर दिनु, म फोन गर्छु, लिन आउनु है त।
ल ल अनि उहीँ बस्नुपर्छ है एक दिन।
ओके
ए हस् हस्,
ल कहाँ नि पढ्नु जाने फेरि?
म यहाँ बेल्सी।
ए बिहानै ल्याइदिन्छु, अनि तपाईँ अहिले शनिबार जाने, आइतबार बिहानै आउने है।
हजुर। ए हस् हस्, ए हस्,
ल उहाँहरूको कुराकानी पनि सकेकै रहेनछ। ल अझै अरू के छ?
अनि उहीँ बस्ने, उहीँ खाने।
ए हस्। अनि बुवा मम्मी सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
सोधेको छ भनिदिनु।
ए सोधा छ भनिदिनु है।
यसरी भन्नु न, यता हेर्नु न, एउटा मिठो गीत गाउने बहिनीले तपाईँलाई सोधेको छ भनिदिनु।
तिम्रो नाम के?
ल, अनि तिम्रो नाम के अरे भन्नु न पाहुन, तपाईँको नाम के अरे?
मेरो नाम अन्जु बिक हो।
ए, मेरो नाम भीमबहादुर विक। ए ए हो त नि।
ए बिक बिक मिलेछ है।
यी दुईजना बिक।
ल, अनि
अनि सोध्नु,
अनि अरू हालखबर के छ नि हजुरको?
एकदम राम्रो छ, ठिक छ।
ए मेरो पनि एकदम ठिक छ।
अनि बाबा मम्मी कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
अनि दाइ भाउजू?
मेरो दाइ भाउजू हुनुहुन्न, दिदीहरू हुनुहुन्छ। दिदीहरू सबै बिहे गर्नु भइसक्यो, म कान्छी।
ए, तिमीले कहिले गर्ने बिहा?
मेरो अहिले उमेर पुगेको छैन, म पढ्छु अनि पछि ठुलो भएपछि गर्ने हो।
ए, मैले बिहा नगर्ने बसेछु,
किन नगर्नु भएको त नि तपाईँले चाहिँ?
म पनि ठुलो भएपछि बिहा गर्ने।
अब यहाँभन्दा ठुलो कति?
यहाँभन्दा ठुलो कति हुने भीमजी?
खै कति हुने कति
सकियो कुराकानी?
सकियो
अरू छ केही?
छैन।
ल हुन्छ दर्शकवृन्द, हाम्रो कुराकानीलाई हेर्नुभयो, धन्यवाद। फिल्मी पार्टीमा राखेका भिडियोहरू के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
अनि फेरि अस्ति जस्तो अनाइन गरेर नहालिदिनु होला। यहाँ आउनु मन्जु दिदीसँग यहाँ बात मारेको बहिनी मन्जु दिदीसँग बहिनीसँग अस्ति नै फेरि मुना मिससँग आना गरेर हालिदिएको जस्तो नबनाइदिनु।
उहाँ चाहिँ अन्जु, अन्जु।
अन्त अन्जु
ल त्यसरी नहालिदिनु होला है। ल हुन्छ, हाल्नुहुन्न है।
त
ल धन्यवाद। हाम्रो भिडियोहरू के कस्तो लाग्छ, तपाईँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाको सधैँभरि हामी अपेक्षा नै गरिरहन्छौँ र भीमजीसँगको विशेष भिडियोहरूको लागि तपाईँहरूले कमेन्ट पनि गर्दै आउनुभएको छ, धन्यवाद भन्दछु। र राम्रो राम्रो कमेन्टको हामी अपेक्षा गर्दछौँ र तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र फिल्मी पार्टीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र सँगै रहेको त्यो बेल आइकनलाई पनि दबाउनु होला। हस्, धन्यवाद।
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 तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.